रौतहटको चन्द्रपुर 4 चन्द्रनिगाहपुरमा लामो समयदेखि अवैध रूपमा अस्पताल सञ्चालन गरिरहेको आरोपमा एकजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। गत शनिबार मधेस प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले अनुगमन गर्दा दर्ता नै नभएको भेटिएको सिभिल हुम्यान एन्ड रिसर्च सेन्टर चन्द्रनिगाहपुरका सञ्चालक राजन शाहलाई प्रहरीले सोमबार बिहान पक्राउ गरेको हो। सो अस्पताललाई मुख्यमन्त्री सिंह सहितको अनुगमन टोलीले अस्पताल दर्ता गरेर मात्रै सञ्चालन गर्न पत्र दिएको थियो। उक्त पत्रको अवज्ञा गरेर शाहले अस्पताल खोलेको कारण सोमबार शाहलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिए। पत्रको अवज्ञा गरेर अस्पताल सञ्चालन गरेको कारण उनलाई पक्राउ गरेको डीएसपी राईले बताए। मुख्यमन्त्री सिंहले गत शनिबार चन्द्रनिगाहपुरको 11वटा निजी अस्पतालको अनुगमन गरेका थिए, जसमा 10वटा अस्पताल दर्ता नभएको भेटिएको थियो। 11वटा मध्ये चन्द्रपुर अस्पताल प्रालीले मात्रै सञ्चालनको अनुमति लिएको भेटिएको अनुगमन समितिका सदस्य सचिव सन्तोष ठाकुरले जानकारी दिए। मुख्यमन्त्री सिंह सहितले अनुगमन गरेको टोलीले Highway Trauma Hospital and Research Centre प्राली, Civil Human and Research Centre, Public Life Care Polyclinic, Apollo City अस्पताल, चन्द्रपुर सिटी अस्पताल, हिमालय पोलिक्लिनिक, चन्द्रपुर सामुदायिक अस्पताल, नमस्ते डेन्टल क्लिनिक, चन्द्रपुर अर्थोपेडिक अस्पताल र चन्द्रपुर आँखा तथा दाँत उपचार केन्द्र अहिले बन्द छन्।